छैन। तर विडम्बना, आजको यो पितृसत्तात्मक समाजमा महिलाको बोली, वर्तन, व्यवहार, भावना र सहभागितामाथि चोर औँलो उठाइन्छ। सभाध्यक्ष महोदय, छोरा जन्मे खसी, छोरी जन्मे पर्सी भन्ने उखान त तपाईँले सुन्नु भएकै होला। घरमा छोरा जन्मिँदा खुसियालीले खसी बोका ढालिन्छन्, तर घर परिवार भुल्दै मानवता र संस्कृतिलाई भुलेर चेलीहरूको इज्जत लुटिन्छन्। जब म पत्रिकाको हेडलाइन पढ्छु, एक दिन त आत्तिन्छु, झस्किन्छु। 4 वर्षीय बालिकाको बलात्कार भयो रे, त्यो पनि आफ्नै बाउद्वारा। अनि जब मुहार हेर्छु मेरो भगवान समान पिताको, धिक्कार लागेर आउँछ मलाई यो समाजप्रति। रजस्वला हुँदा छारपरमा रात काट्न विवश चमेली दिदीले भोलिको सूर्योदय देख्न पाउँछु कि पाउँदिनँ, वनमा घाँस चर्न खोज्न गएकी सुनली दिदी सुरक्षित साथ घर फर्किन्छन् कि फर्किँदैन थाहा छैन। यो कुरा अन्यलमै छ। अशिक्षा, चेतनाको अभाव, गरिबी, पुरातनवादी सोच, पितृसत्तात्मक समाज र विचारधाराका कारणले गर्दा लैङ्गिक हिंसा जस्ता जघन्य अपराधहरूका मुख्य कारण बनेका छन्। त्यस कारणले गर्दा सभाध्यक्ष महोदयज्यू, लैङ्गिक हिंसाको न्यूनीकरण गर्नका लागि, समाजलाई सुन्दर, शान्त र खुसियाली बनाउनका लागि अब हात बाँधेर कानमा रुई कोचेर र मुख चिलाएर बस्न सकिँदैन। त्यस कारणले गर्दा लैङ्गिक हिंसाको न्यूनीकरण गर्नका लागि सर्वप्रथम त दण्डहीनताको अन्त्य गर्नुपर्छ। अपराधीले अपराध गरे बापतको अपराधको किसिम र प्रकृति अनुसार अपराधीलाई कानुनको कटघरामा ल्याएर सजायको भागीदारी बनाउनु भनेकै दण्डहीनताको अन्त्य हो। यस्तो गरेमा अपराधीले पुनः त गल्ती दोहोऱ्याउँदैन नै, फेरि सोही दृष्टान्तमा अरू धेरै मानिसहरूलाई सचेत र चेतनशील गराउने काम गर्दछ। त्यस कारणले गर्दा सभाध्यक्ष महोदयज्यू, विभिन्न किसिमका हिंसात्मक गतिविधिका कारणले गर्दा साटेका लाखौँ महिलाहरूको मन चिर्न, हिंसारूपी दुर्गन्धित झार चिलाउन, महिलाहरूको नैसर्गिक हक अधिकार लगायतका महिलाहरूको जीवनलाई सुन्दर, शान्त र खुसियाली बनाउनका लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधारहरूको सुनिश्चित गरेर महिला र पुरुषलाई लैङ्गिक समता र समानताको बाटोमा हिँडाउनुपर्छ। लैङ्गिक हिंसाको न्यूनीकरणका लागि नेपालको संविधान विक्रम सम्वत 2072 को भाग 38 र उपधारा धारा 38 र उपधारा 3 मा महिलाहरूमाथि कुनै पनि किसिमको हिंसाजन्य अपराध गरिने छैन भन्ने उल्लेख गरिएको छ, तर यो व्यवहारमा लागू भएको छैन। त्यस कारणले गर्दा कानुन बनाएर मात्र हुँदैन, कानुनको कार्यान्वयन पक्ष बलियो हुनुपर्दछ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948मा नर नारीको समान अस्तित्व र सहभागिता आत्मसात गरिएको छ, तर यो पनि व्यवहारमा लागू हुन सकेको छैन। सभाध्यक्ष महोदय, त्यस कारणले गर्दा आजदेखि छापा मारौँ कि होटेल, रेस्टुरेन्ट, कल कारखाना, उद्योग धन्दा र मदिराका भट्टीहरू जहाँ महिलाहरूमाथि दुर्व्यवहार गरिन्छ, चेलीबेटी बेचबिखनलाई पेसा बनाएर लाखौँ महिलाहरूको जीवन घर न घाटको पारिन्छ। अनि निकाल्नु पर्छ ती प्रत्येक अदालतका अड्डाका ढड्डाहरू जहाँ महिला हिंसा विरुद्धका मुद्दाहरूलाई कुनै कुनामा थन्क्याइन्छ। अनि राज्य आफैमा सक्रिय भएर शक्ति र जिम्मेवारीलाई विकेन्द्रीकरण गरी देशमा भइरहेका विभिन्न किसिमका लैङ्गिक हिंसाको पहिचान गरेर दोषीको टिप्पण गरेर पीडकलाई दण्ड सजाय र पीडितलाई न्याय र क्षतिपूर्तिको व्यवस्था गरिदिनुपर्छ। यसो गर्यो भने यति गरेर मात्र हुँदैन, न्यायपालिकाले कुनै पनि किसिमको नाताबोध, कृपाबोध, राजनीतिक हावापानी र दबावले छुनु हुँदैन। अपराधीलाई कारवाही गर भनेर अर्को जुलुस थपिनु हुँदैन। यति गरेमा मलाई लाग्छ यो देशमा अर्की निर्मला बलात्कृत हुनु पर्दैन। यति गरेमा मलाई लाग्छ यो देश लैङ्गिक हिंसा निषेधित राष्ट्र बन्नेछ। यति गरेमा मलाई लाग्दछ मैले कक्षा 1 देखि पढ्दै आइरहेको नारी देवी हो भन्ने भनाइले सार्थकता पाउनेछ। लैङ्गिक हिंसा न्यूनीकरण गर्नका लागि सर्वप्रथम त दण्डहीनताको त अन्त्य गर्नु नै पर्छ। त्यसको पछि पछि लैङ्गिक हिंसा न्यूनीकरणका लागि समाजमा विभिन्न किसिमका लैङ्गिक हिंसा विरुद्धका कार्यक्रमहरू सञ्चालन गरेर शिक्षा र चेतनाको विकास गरेर लैङ्गिक समता र समानतालाई जोड दिनुपर्दछ। गुणस्तरीय शिक्षाको व्यवस्था गरी महिला सशक्तिकरणमा अघि बढ्नुपर्छ। अघि भन्ने इच्छा हुँदाहुँदै पनि समयको अभावका कारणले गर्दा म मेरा भनाइहरूलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।